सर्वप्रथम त टाढा हाम्रो सुदूर पश्चिम उत्तर पूर्वाञ्चलको दुर्गम क्षेत्र मिजोराम प्रान्तको सम्पूर्ण गोर्खाहरूको तर्फबाट तपाईहरू जम्मैलाई म डाक्टर किङ गुनु घर्तीको न्यानो अभिवादन, साथै अब आउँदो बडा दशैंको सँगसँगै दीपावलीको हार्दिक हार्दिक बधाई अनि तपाईहरू जम्मैलाई धेरै धेरै शुभकामना छ मेरो। तपाईहरूलाई अचम्म लाग्छ होला मेरो नाम, म सम्पूर्ण परिचय तपाईहरूलाई दिन्छु। डाक्टर किङ गुनु घर्ती भनिन्छ। अफिसियल नाम मेरो गुनु घर्ती हो। डाक्टर चाहिँ नि विक्रमशिला हिन्दी विद्यापीठ बिहारको संस्थाबाट पाएको सम्मानद्वारा डाक्टर भन्ने प्रचलित भइयो, सबैले माया गरेर भन्नुहुन्छ। अनि किङको चाहिँ नि तपाईहरूलाई दुई शब्द म बताइदिन्छु। वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो, वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो, अन्तमा प्रेमकै जित हुँदा किङ मेरो नाम भयो। यसरी सबैलाई सन्तुष्टि हुन्छ, नत्र यो किङ भन्ने के नाम हो भन्ने हुन्छ। तपाईँलाई म बताइदिएँ। पूर्ण जानकारीको लागि मेरो नेपाली र हिन्दी बायोग्राफी छापिएको छ। लेखक हुनुहुन्छ वरिष्ठ साहित्यकार सुखराज दियालीले नेपालीमा लेख्नुभयो, त्यसपछि राजेन्द्र ढकाल सरले हिन्दीमा लेख्नुभयो र त्यस्तै प्रकारले एकदम उत्सुक भएर अहिले दार्जिलिङकी कवयित्री सिर्जना सुब्बाले अङ्ग्रेजीमा निकाल्दै हुनुहुन्छ। त्यो किताबमा हेर्नुभयो भने सम्पूर्ण मेरो बारेमा जानकारी पाउनुहुनेछ। र ठुलो विशेष कुरा अरूको लागि केही नहोला, तर मेरो लागि साह्रै ठुलो एउटा सौभाग्यको कुरो हो। र आज तपाईँहरूलाई मैले यहाँ दुःख दिएको कारण के हो भने टाढा मिजोरामदेखि यहाँ आएर तपाईँहरूसित परिचय हुँदाखेरि मैले एउटा प्रेरणा के पाएँ भने यहाँ त प्राय आए दिन दिनकै छुट्टीको दिन त हुनै हुन्न, कविता साहित्यले भरिपूर्ण कार्यक्रम यहाँ कवि गोष्ठी हुन्छ, साहित्य प्रेमीहरूको यहाँ केही न केही कार्यक्रम भइरहेको छ। त मैले सोचेँ हाम्रो मिजोराम जस्तो कुनामा परेको एउटा सुदूर प्रान्तलाई पनि हामीले सबैको सामने चिनाउँ न भनेर मैले प्रयास गर्दा गर्दा अलिअलि गीत लेख्ने भएँ। मेरो प्रयासले गर्दा हिन्दी नेपाली गीत लेख्दै लेख्दै आज किताब पनि तयार भयो। आउँदो 3 अक्टोबर आइतबारको दिन समय ठिक सुरु गर्ने 2 बजे तपाईहरूलाई मैले 1:45 सम्म आइदिनुहोस् भनेर मिजोरामको तर्फबाट हात जोडेर निम्तो गरेँ यहाँ अहिले। त्यो कार्यक्रमको विशेषता के छ भने त्यो कार्यक्रममा कुनै पनि सिङ्गरले कुनै पनि गीत गाउनुहुन्छ भने त्यो चाहिँ नि मिजोरामको हुनु पर्यो भन्ने कुरा, किनकि यहाँ त एक से एक सुपरहिट गीतहरू त छँदैछन्, तपाईँहरूले सुनिराख्नुभएछ। तर मिठो नमिठो जे जस्तो भए पनि मेरो कर्तव्य हो, मेरो कर्तव्यले भन्छ कि मैले हाम्रो मिजोरामलाई चिनाउनु पर्छ। त्यसकारण हाम्रो मिजोरामको हिन्दी नेपाली गीत सङ्गीत तपाईँहरूले सुन्नुहुनेछ र दुई चारवटा नाचहरू पनि यहाँ हुनेछ। यहाँ हाम्रो मन्जु शर्मा, श्रीमती मन्जु शर्माकी छोरी एकदम राम्रै नाच्न निपुण सिर्जना शर्मा हुनुहुन्छ, उहाँको नाच तपाईँहरूले देख्नुहुन्छ त्यो कार्यक्रममा। यहाँको मसहुर डान्सर पन्नु गजमेरको नाच तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ अरुण शर्माजी हुनुहुन्छ, उहाँको नाच देख्नुहुन्छ। कीर्तिका छेत्री हाम्रै यहाँ दुर्गागढीबाट बालिका हुनुहुन्छ, उहाँको नाच हुन्छ। र त्यो दिनको विशेष महत्त्व एउटा आकर्षण के हो भने 2 साल अगाडि एकजना नानी आह्वान थापा, त्यतिखेर 5 साढे 5 वर्षको हुनुहुन्थ्यो त्यो नानी, जसको बाउको मृत्यु भयो। अहिले आमा पनि सायद अलिक पर पर गए जस्तो छ। त्यो नानीको लागि सङ्गीत जगतमा अलिअलि गीत गाउने हुनाले उहाँलाई चिनाउँ, सङ्गीत जगतमा तपाईँहरू समक्ष उहाँलाई प्रमोट गर्न सके भने उसको भविष्य उज्जवल हुन सक्छ। तपाईँहरू जस्तो साहित्य प्रेमी, सङ्गीत प्रेमी यस्तो पत्रकारहरू जम्मा भएर उहाँलाई आशीर्वाद दिनुभयो भने त्यो नानीको भविष्य बन्यो भने हाम्रो लागि एउटा पुण्यको कार्य हुनसक्छ भनेर 3 अक्टोबरको दिनमा जुन कार्यक्रम आयोजन गरिँदैछ त्यसलाई तपाईँहरूले दुःख गरेर यो मिडियाबाट सार्वजनिक गरेर पब्लिकसम्म जानकारी पुर्याइदिनुहुन्छ कि भन्ने आशाले तपाईँलाई दुःख दिएको यहाँ। म अग्रिम सम्पूर्ण मिजोरामको तर्फबाट क्षमा चाहन्छु। कुनै ठुलो विशेष उद्देश्य थिएन रहेछ, तर पनि हामी यस्तो यस्तो वरिष्ठ पत्रकार मिडियाहरूलाई दुःख दिए हामीलाई मिजोरामले भनेर गाह्रो नमानिदिनु होला भनेर मैले तपाईँहरूलाई आज एउटा प्रेस रिलिज, किनकि यो मिडिया भन्ने कुरा यो जो माध्यम छ, यो निमित्त जो छ, यो सबैभन्दा ठुलो हतियार हो कसैलाई चिनाउन पनि। आज यहाँ मेरो छेउमा दाहिनेतिर बस्नुभएछ पृष्ठभूमिको वरिष्ठ सञ्चालक, त्यहाँको ओबी मेम्बर र आजको दिनमा चर्चित प्रोड्युसर डाइरेक्टर, जसले बसन्त भन्ने सर्ट फिल्म बनाएर आज चर्चित भइरहेछ। यहाँ चाहिँ नि राजु सशङ्कर सर हुनुहुन्छ, राजु कुमार सशङ्कर यहाँ पृष्ठभूमिको के पदमा हुनुहुन्छ अरे हजुर, कोअर्डिनेटर हुनुहुन्छ। यहाँबाट मैले थाहा पाएकोमा, जानकारीमा मेरो आएको सुरुवात भएको सर्ट फिल्ममा फ्रेन्ड रिक्वेस्टहरू भन्ने, डार्क के एउटा नाम छ भन्ने फिल्महरू पनि यहाँहरूले सार्वजनिक गर्नुभयो। यो सबैलाई हामीलाई के को साथ चाहिन्छ? मिडियाको साथ चाहिन्छ। त्यही भनेर तपाईँहरूलाई यहाँ दुःख दिएको हो। फेरि एकचोटि दोहोऱ्याउँछु, एकजना जो बाल कलाकार उदयमान अहिलेको भर्खरै पलाउँदै गरेको बाल गायक आह्वान थापा सिटोङ निवासी हुनुहुन्छ, उहाँलाई प्रमोट गर्ने हो। उसको एउटा सिडी जसमा 3टा गीत शब्द सङ्गीत मेरो हो, त्यो तयार पारेको छु, त्यहाँ सार्वजनिक गरिनेछ, तपाईँहरूको उपस्थितिमा त्यसलाई रिलिज गरिनेछ। र उहाँलाई प्रमोट गरेपछि हाम्रो मिजोरामको शब्द सङ्गीतमा यहाँका विभिन्न गायक गायिकाहरूले 20-25वटा गीत गाउनुहुनेछ, नाच्नुहुनेछ। त्यो सबै कार्यक्रम दसैँ दिवालीको एउटा रमाइलो भेटघाट पनि हुन जाओस् र तपाईँहरूबाट विशेष गरी अब आउँदो 3 तारिकमा यो कार्यक्रम देवकोटा सङ्घको हलमा ठिक 2 बजे सुरु हुनेछ भनेर पब्लिकसम्म तपाईँहरूले जानकारी पुर्याइदिनुहोस् भन्ने मेरो विशेष अनुरोध छ। धन्यवाद। जति पनि यहाँ उपस्थित छौँ, हामीहरूको यो छातीभित्र केही न केही कला लुकेर बसेको हुँदो रहेछ, यो मैले अनुभव गरेँ। खालि त्यसलाई बाहिर उजागर गर्ने एउटा मौका चाहिँदो रहेछ। सुरुवात के हो भने यसको 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि त्यो आह्वान थापाले एउटा गीत गाएर गाउँमा जब सबैले चिने, त्यहाँबाट त्यहाँ उसलाई चिनाउने कार्यक्रम आयोजन हुँदाखेरि मिजोरामबाट मलाई सङ्गीत प्रेमीको नाताले हाम्रो मिजोरामबाट डाक्टर किङ गुनु घर्तीलाई पनि बोलाएर या नानीको लागि केही पुण्यको काम पो हुन सक्थ्यो कि, केही मार्गदर्शन हुन्थ्यो कि भनेर मलाई मुख्य अतिथिको रूपमा मिजोरामबाट बोलाउनु भयो उहाँहरूले। त्यहाँबाट म आएर पब्लिकको सामने त्यही भने कि यो नानीको लागि 2-4 पैसा, म धनी मान्छे त होइन, तर सकि नसके पनि केही मद्दत गरौँ भने त गरिएला, तर त्यो चाहिँ नि केही त्यसको केही छेउन टुप्पो हुन्छ, भोलि के मतलब हुन्न, खाएर उडाइन्छ। तर उसलाई अगर तपाईँहरूले साथ दिनुहुन्छ भने सिलगढी जस्तो जग्गामा म सबै पब्लिकको सामने उसलाई प्रमोट गर्नको लागि 2-3टा गीत लेख्छु र उसलाई सङ्गीत जगतमा चिनाउने म काम गर्छु भने। त्यतिखेर अघि नै मैले भने जस्तै के भयो भने यहाँ प्राय कार्यक्रमहरूमा आउँदाखेरि मैले के देख्न थालेँ, के सुन्न थालेँ भने अघि नै मैले भने जस्तै कार्यक्रम हुन्छ, हामी जस्ता सिनियरहरू हुन्छौँ हामी, मैले भन्ने यहाँले सुन्ने, यहाँले भन्ने मैले सुन्ने मात्रैमा सीमित छ। तर आउने जेनेरेसनको केही मैले शोभाशङ्का त्यहाँ देखिनँ। यसरी त नयाँ जेनेरेसनलाई हामीले प्लेटफर्म दिनै सक्दैनौँ। उनीहरूलाई हामीले आउने समयकालहरूको निम्ति हामी पछि हाम्रो सिटमा बसेर समाजको सेवा, जातिको सेवा गर्ने, यो जातिको अस्तित्व बचाउनको लागि त हाम्रा युवाहरूले हाम्रो पैँडो थामेनन् भने त यो हाम्रो जातित्व त्यति हराउँछ भन्ने मेरो त्यहाँबाट मेरो विचार उत्पन्न भएर मैले सकभर जसरी म मिजोराममा छु, यहाँ जहिले पनि साहित्यिक कार्यक्रम हुन्छ। अस्ति पनि मैले देखेँ, अब नाम के भन्ने तपाईँहरूलाई थाहा भएकै कुरा हो, आधा जस्तै प्रोग्राम एउटा जोसको साथमा हुन्छ, आधा प्रोग्राम सकिन थाल्दाखेरि के हुन्छ भने भाषण गर्नेले भाषण गरेको गऱ्यो, अगाडि मान्छे छैन है, चेयर मात्रै खाली देखेँ।
वास्तै छैन। तर मान्छेलाई माइक पक्रेपछि के हुन्छ भने अगाडि बसेका अडियन्समाथि के प्रतिक्रिया भइरहेछ ध्यान छैन। मैले त्यो प्रश्नमा धेरै बोल्न चाहन्छु कि हामी जसले पनि माइक लिएर उभिन्छौँ भने पहिला अगाडि ध्यान दिउँ, मैले भनेको कुरामा मान्छेले ध्यान दिएको छ कि छैन, सुन्ने मान्छे छ कि छैन, मैले विषय माथि बोलेको छु कि छैन, त्यो मैले बोलेको कुराले केही काम गर्छ कि केही मार्गदर्शन गर्छ कि गर्दैन, मैले के बोल्दैछु त्यो पनि ध्यान दिनुपर्छ। यहाँ चाहिँ नि प्राय हट्दै गयो। आउने म त बार बार भन्छु, युवा पिँढीलाई हामीले जगाउने के काम गर्नुपर्छ। म मिजोरामदेखि आएर पनि एउटा साङ्गीतिक कार्यक्रम मात्र राख्न खोजेको कारण त्यही हो। त्यसमा भाषण, साहित्य गोष्ठी त्यस्तो काम हुँदैन हाम्रो। सिनेमामा गएर टिकट काटेपछि हामीले फिल्म हेर्छौँ, मनोरञ्जन लिन्छौँ, भरे खतम भएपछि घर फर्केर जान्छौँ। त्यस्तै प्रकारले अडियन्सहरू आउने, नाच गीत हेर्ने भए एक कप चिया बाँड्नु सकियो भने चिया पिउने, टिकट लाग्दैन, यो निःशुल्क हो, आएर हो यस्तो पनि कार्यक्रम हुनु पर्दो रहेछ भन्ने। किनकि हामी पिकनिक किन जान्छौँ, सालमा एकपटक बल्ल बल्ल मुस्किलले एक दुईपटक पिकनिक गइन्छ अरे। त्यहाँबाट हामीले प्रेरणा बुझ्नुपर्छ कि हामीलाई पनि मनोरञ्जन गरौँ, खाउँ, खेलौँ, साथीभाइ भेट हौँ, इन्जोय गरौँ भन्ने त सबैको मनमा एउटा भावना हुन्छ नि। तर त्यो भावनाको कदर चाहिँ नि हुँदैन। खालि हामीले साहित्य गोष्ठी राख्यौँ, कविता गोष्ठी राख्यौँ, काम खत्तम। तर आउने पिँढीहरू त केटाकेटीको पनि केही रहर छ होला, उनीहरूको पनि केही इच्छा छ होला, उनीहरूको भावनाले के भन्छ, उनीहरूको भावनाको पनि कदर गरौँ भनेर उनीहरूको पनि केही इच्छा छ भने त्यो इच्छा पनि हामीले ध्यानमा राखेर पाइला चाले हुन्थ्यो। उनीहरूको पनि मनमा के छ, उनीहरूको जागरुकताको लागि हामीले के गर्नुपर्छ, उनीहरूको मनमा कति इच्छा छ होला, तर हामीले सोद्धा पनि नसोध्ने, उनको लागि हामीले केही पनि नगरेपछि त हामी हामीमै रहन्छौँ, उनीहरू उनीहरूमै रहन्छन्। यो बिचको गेप चाहिँ नि कहिले पनि यसरी क्लोज हुँदैन भन्ने यो दूरी, युवा र वृद्धहरूको बिचको दूरी मेटाउने कुनै काम हुन्छ कि भन्नलाई मैले चाहिँ नि साङ्गीतिक कार्यक्रमको आयोजन गरेको। कलाकार कलाकारमाथि पनि फरक रहेछ, कलाकार कलाकारको सोचमा पनि फरक रहेछ। जसरी उदाहरणको लागि यहाँ हाम्रो राजेश भाइ हुनुहुन्छ, अब उहाँले एकजना यहीँको बालिका डान्सर कृतिका छेत्रीलाई पनि हामीले चिनाउनुपर्छ पब्लिकको सामने, उसलाई नचाउने हो भन्नुभयो। मैले एकदम स्वागत गरेँ, ब्यानरमा फोटो पनि हालिदिएँ। त उहाँलाई के हुन्छ भने त्यस्तो गऱ्यो भने पब्लिक सामने एउटा चिनाउने मौका भयो नि। तर यहाँ नाम त के लिउँ, एक दुईजना यस्तो पनि अरू पनि छन्। मैले हो त्यस्तै प्रकारले आउनुहोस्, ब्यानरमा फोटोसोटो हालिन्छ, तपाईँलाई दुनियाँको सामने चिनाउने हो, कोही कमर्सियल प्रोग्राम होइन, व्यावसायिक होइन, मेरो जेबबाट नै मैले खर्च गर्ने हो। म पनि परदेशबाट आएको टाढा, म एउटा किसान परिवारको सेकेन्ड क्लास फ्यामिलीको मेम्बर हो। खालि मलाई यो गीत सङ्गीतमा केही गरौँ भन्ने मेरो भावनाले गर्दा मात्रै मैले गरेको, धनी भएर होइन। भन्दाखेरि होइन पैसा पाइन्न भने त गर्दैन भनेर पैसा नपाउने हुनाले पार्टिसिपेट नगर्ने जवाब पनि आयो। अब त्यस्तो त्यस्तो धेरै छ। अब त्यस्तो त अब यहाँ जति मेरोमा यहाँ ब्यानरमा तपाईँहरूले कार्डमा पनि देख्नुहुन्छ, 16-17 जना सिङ्गरहरूले 25-30 वटा गीत गाउँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसक्नु भएको हुनुहुन्छ। उहाँ सबैले प्रश्न पनि गर्नु भएन कि हामीले कति पैसा पाउँछौँ भनेर। मैले भने समाजमा एउटा हाम्रो जातीयमा एउटा सङ्गीतको संरक्षणको लागि हामीले कार्यक्रम गर्ने हो, त्यसमा साथ दिनुहुन्छ भने आउनुहोस्, स्वागत छ भनेर मैले गरेको। अब चिनाउनलाई त कलाकारलाई यसै गरी नै त हामीले चिनाउने हो, तर पैसामा तौल्ने हो भने त हामी आगे जान्नौँ नि त। अब म पनि त मेरो बारेमा तपाईँहरू धेरैले चिन्नुभएको छैन, तर सीमित सङ्ख्यामा जसले पनि चिन्नुभएको छ उहाँबाट जानकारी लिन सक्नुहुन्छ। अब जसरी कि आज म एकदम बिठाई तरिकाले है, म केहीमा पनि पूर्ण रूपले केहीमा पनि कुनै पनि विधामा छैन, तर फिल्ममा पनि खेलेँ, काठमाडौँको हाई बजेटको फिल्ममा प्रमुख खलनायकको रोल पनि गरेँ, युट्युबमा हेर्न सक्नुहुन्छ गोरे फिल्म, मिजोराममा मिजो फिल्ममा खेलेँ, हिन्दीमा खेलेँ, गीत लेख्छु, गीतकार भएँ। अल मिजोराममा 30-32 सालदेखि लाइटमा नआएको आजसम्म कसैलाई मैले देखेको छैन, तर मैले 30-32 सालदेखि एक मात्र हिन्दी गीत लेख्ने मिजोराममा म चाहिँ नि अहिले चिनिएको छु। अब यत्रो मोटोमोटी हिन्दी र नेपालीको गीतको किताब त्यो दिन रिलिज गरिन्छ। अब जानी नजानी कविता पनि लेख्छु, अब सायरी पनि गरिहालिन्छ। अघि नै मेरो किङको बारेमा सायरी सुनाइदिइहालेँ होइन। हो त्यसरी हामीले केही न केही कोसिस गऱ्यौँ भने पो हामीले आज हिजो अस्तिसम्म 4जनाले चिनेथे, तपाईँहरूको माध्यमबाट 40जनाले चिन्नुहुनेछ। यसै गरेर हामीले आफ्नो चिनारी बनाउने त हो। जानी नजानी सकि नसकी हामीले कोसिस गरौँ त भन्छ नै त खेलाडीहरूले पनि। जसरी यो क्रिकेटमा टपमा पुगे, कोही केमा पुगे होइन, एउटै लाइन पक्रेर कोसिस गर्ने हो, एकदम बिठ्याइ तरिकाले जिद्दी तरिकाले गर्ने भने ढिलो चाँडो त हामी पुग्छौँ नि त त्यो ठाउँमा। आज म पुगेँ तपाईँहरूको सामनेमा, आज यसरी बसेर दुई शब्द बोल्ने मैले मौका पाएँ। यहाँदेखि आगे त मेरो रहर पनि छैन, म त यतिमा खुसी छु। धन्यवाद छ तपाईँहरूलाई। त्यही हो, हिन्दी पनि हुन्छ। अरू त एउटा तपाईँहरूको जानकारीको लागि भनिदिन्छु, मैले कोसिस अघि नै मैले भनेँ नि, यति बेर जे पनि भन्दैछु, कोसिस गरेर नै मैले केही न केही गर्ने इच्छा राख्छु जहिले पनि। मुकद्दरका सिकन्दर फिल्म हेरेको थिएँ, त्यसमा एउटा कोठामा रेखाको रोल छ, त्यसमा एउटा गीत छ सलामे इश्क भन्ने, अमिताभ बच्चन र रेखामा फिल्माङ्कन भएको, लता मङ्गेशकरले र किशोर कुमारले गाउनुभएको थियो। त्यसलाई ध्यानमा राखेर मैले पनि यस्तै गीत बनाउँछु भनेर मैले जुन गीत तयार पारेको छु त्यो दिन मैले त्यहाँ प्रस्तुत गर्ने हो। रेखाको रोलमा पन्नु गजमेर डान्स गर्नुहुन्छ, अमिताभको रोलमा म उभिनेछु त्यो दिन है। र त्यो गीत चाहिँ नि साँच्चै नै हो। त्यो दिन तपाईँहरूले त्यो तुलना गरेर धेरै त होइन, 100मा कमसेकम 2-4% पनि मिल्दोजुल्दो भेट्नुभयो भने त मलाई सफलता पाए जस्तो हुनेछ। मैले त्यो गीत चाहिँ नि बकाइदा रेखा र अमिताभलाई पठाउने हो, किनकि उसैको बारेमा मैले बनाएको, त्यही हो भन्न खोजेको। अब चाह्यो भने अब जसै मैले कोसिस गरेँ, कोसिस गर्नु कोही खराबी छैन, म सफल हुँ या नहुँ त्यो त दर्शक श्रोता पाठकहरूको हातमा डिपेन्ड गर्छ, हो कि होइन ल भन्नुहोस् त। अब मैले आफैले आफैलाई भनेर हुन्न, त्यसको रिजल्ट निर्णय त निर्णायक त अब दर्शकहरू हो, श्रोताहरू हो। तपाईँको जवाबमा त्यही हो, हिन्दी र नेपाली गीत सुन्नुहुनेछ मिजोरामको, विशेष गरी मेरो पहाड घर गाउँघर भन्दा मैले सोचेँ सुनमा सुगन्ध थपिन्थ्यो, पशुपतिको दर्शन सँगसँगै सिद्राको व्यापार होस् भनेर एक तिरले दुईवटा होइन, म त 3-4वटा सिकार मार्न खोजेको। अब त्यो नानीलाई यहाँ प्रमोट गरिन्छ नम्बर 1, त्यो गाउँको मान्छेहरू आउँछन्, त्यही गाउँको एकजना वरिष्ठ व्यक्तित्वलाई मुख्य अतिथिमा राख्दैछौँ। उसको बाद के हुन्छ भने यहाँ यी फिल्मपट्टि लाग्नुभएका पृष्ठभूमिको जो एउटा संस्था छ त्यसको म पनि एडभाइजर छु। अब त्यो संस्थाहरूलाई पनि तान्न पाइयो। तपाईँहरू जस्तो मिडियाकर्मीलाई अब सिलगढी भनेको एउटा सेन्टर हो, दार्जिलिङबाट पनि होइन, यहाँ सिलगढीबाट चारैतिरबाट आउन जान सुविधा भयो र जम्मै गायक गायिकाहरू डान्सरहरू पनि यो भेगका धेरै छन्। त यो ठाउँमा गऱ्यो भने के हुन्छ भने त्यो नानीलाई चिनाउनलाई अलिक सजिलो हुन्छ। गाउँ त एउटा गाउँ मात्रै सीमित हुने भयो, यहाँ चाहिँ नि चारैतिरबाट मिक्स हुन्छ कि भन्ने मलाई आशा के एउटा। अब उसको लागि मैले के गर्नेछु भने जसरी मैले सिडी बनाइदिएँ, हुन त मेरो गीतको किताबहरू पनि रिलिज हुन्छ तर त्यहाँ बिक्री गरिन्न, तर नानीको लागि जो मैले सिडी बनाइदिएँ कसैले उसलाई दया गरेर माया गरेर एउटा टुहुरो केटा, यत्रो सानो नानी यत्रो मिजोरामबाट आएर उसको लागि यतै कार्यक्रम यहाँ आयोजन भएको रहेछ, त मैले पनि सँगसँगै गङ्गामा मैले पनि हात धोइहाल्नु भन्ने एउटा त मौकाको फाइदा उठाऊँ, अलिकति मेरोबाट पनि पुण्यको कार्य होस् भनेर कसैले केही सहयोग गर्न सक्ने भावना जाग्न सक्छ भनेर यहाँ चाहिँ नि मैले बिच ठाउँ हो भनेर सिलगढीमा राख्न खोजेको।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevak road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।